भारतीय जनता पार्टी सिक्किम इकाइको तर्फबाट हामी यहाँ आएका छौँ र यहाँ किन आएका छौँ भन्दाखेरि हामी तपाईहरुलाई हाम्रो पार्टीमा आउनुहोस् भनेर पनि आएको होइनौँ, भोट दिनुपर्छ है हामीलाई भनेर पनि आएको होइनौँ। तर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीको परिकल्पना अनुसार 70 वर्षको उमेर पुगिसक्दा, कोही पनि उमेर पुगिसक्दा बल तागत घटिसकेको हुन्छ, बिमारीले पनि चेप्दै गरेको हुन्छ हैन। अनि त्यस्तो अवस्थामा धनी गरिब जो नै भए पनि घरको कतिवटा परिस्थितिले गर्दाखेरि, कतिवटा समस्याले गर्दाखेरि 70 वर्षदेखि उँभोको मान्छेहरूको चाहिँ सही उपचार, गुणस्तरीय उपचार हुन नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ भारतभरिको जति पनि वृद्धहरू छ, चाहे उहाँ गभर्मेन्ट इम्प्लोइज गरेर रिटायर भएको मान्छे नै किन नहोस्, धन सम्पत्ति पुरा भएको मान्छे नै किन नहोस्, अनि कुनै पनि व्यवसायमा किन नहोस्, उहाँहरू सबैलाई नै यो 5 लाख रुपियाँको उपचारको जुन चाहिँ आयुष्मान कार्ड छ, यो अन्तर्गत चाहिँ भारतभरि 1500वटा, भारतभरि सिक्किममा भन्नु पर्यो भने तपाईलाई एसटीएनएम अस्पतालमा अनि तल मणिपाल अस्पतालमा तपाई जानु भएर त्यहाँ तपाई एडमिट भइसकेपछि 5 लाखसम्मको, चाहे त्यो दबाई पानीमाथि खर्च होस्, चाहे त्यो अपरेसन होस्, त्यो चाहिँ निशुल्क है, पैसा बिना, पैसा नतिरिकन तपाईहरुले पाउनुपर्छ भन्ने उहाँको एउटा ठुलो सोचको कारणले गर्दाखेरि चाहिँ हामीले पनि के सोच्यौँ भने, हुनु चाहिँ यो योजना चाहिँ कस्तो हो भने कतिजना जान्नेले चाहिँ, कतिजना बुझ्नेले चाहिँ डाइरेक्ट गएर कम्प्युटरमा गएर आफै पनि निकाल्दैछ। तर धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई यो बारे थाहै छैन, यो बारे ज्ञान नै छैन। र हामी भारतीय जनता पार्टी सिक्किमको तर्फबाट चाहिँ हामीले एउटा के निर्णय लियौँ भने, हाम्रो सिक्किमको जति पनि वृद्ध आमा बाबा हुनुहुन्छ, अहिले हामीले डेटा हेर्दाखेरि कति छ हाम्रो वृद्ध आमा बाबु 70 वर्ष कटेको भन्दाखेरि चाहिँ सिक्किमभरिमा लगभग 20,000 जना रहेछ। र यो 20,000 जनाकोमै पुगेर गाउँ गाउँमा पञ्चायत, अब घर घर पुग्नु त असमर्थ छ, तर गाउँ गाउँमा पुगेर यसरी एउटा सानो औपचारिक प्रोग्राम राखेर त्यही दिनै फेरि तपाईहरुलाई कस्तो भने यो कार्ड तपाईहरुले आज गर्यो हामी पर्सि निकोर्सी दिने होइन, आज बेलुकासम्म जति समय लागोस् हामी सबै तपाईहरुलाई हस्तान्तरण गरेर जान्छौँ। र साथसाथमा यसमा के छ भने हामीले तपाईले यो कार्ड दिँदाखेरि यो कार्ड तपाईहरुले सुरक्षित राखोस् भनेर हामीले लेमिनेसन गरेर एकदम त्यो प्लास्टिक बाहिरबाट लेमिनेसन गरेर तपाईहरुलाई दिन्छौँ। र हामी एउटा तपाईहरुलाई बिन्ती चाहिँ के गर्न चाहन्छौँ भने यो कार्डलाई चाहिँ नहराइकन सुरक्षित तपाईहरुले राखिदिनुहोस्। र यो सुरक्षित राखेपछि यहाँ फेरि कतिवटा कुरा के आउँछ भने एकजना बाठे मान्छे निस्किन्छ, होइन हौ यो त काम लाग्दैन भनिदिन्छ। त्यो काम लाग्छ कि लाग्दैन त्यो कुरा चाहिँ तपाईहरुले कसरी जानकारी गराउनु सक्छ भने जब तपाई अस्पतालमा जानुहुन्छ, जब कोही पनि तपाईहरु बीचमा अस्पताल जान्छ, उहाँहरूको ट्रिटमेन्ट भयो कि भएन उहाँहरूलाई तपाईहरुले सोद्धा हुन्छ। र यो चाहिँ भारतको प्रधानमन्त्रीले सारा भारतीय बुढाबुढीलाई, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टीको होस्, चाहे त्यो धनी होस् गरिब होस्, सबैले पाउनुपर्छ भनेको कारणले चाहिँ तपाईहरु सबै यसको हकदार हुनुहुन्छ, अधिकारी हुनुहुन्छ र यो चाहिँ तपाईहरु सबैको लागि हो। र एउटा अन्तिम बिन्ती चाहिँ म के गर्न चाहन्छु भने जतिजना तपाईहरु आज आउनुभयो, अब गाउँ छिमेकमा, छर छिमेकमा यदि कसै पनि तपाईहरुको बीचमा जसले चाहिँ यो कुरा बुझेको छैन अथवा सुनेको छैन, उहाँहरूलाई पनि यस्तो यस्तो कार्यक्रम रहेछ, प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा सरकार केन्द्रबाट चाहिँ यो यो योजनाहरू दिँदो रहेछ भनेर तपाईहरुले पनि खबर गरिदिनुहोस्।